जादुई खिचडीको भाँडा। एउटा समय त्यो जंगलमा सुन्दर नानी बस्थे। उसको नाम मेलोडी थियो। त्यो आफ्नी आमासँग सानो झोपडीमा बस्थे। तिनीहरू धेरै गरिब थिए, तर मेलोडी आफ्नी आमालाई गीत सुनाएर खुसी राख्थे। हरेक दिन मेलोडी केही न केही खानको लागि खोज्न जंगल जान्थे। उसलाई जे पाइन्थ्यो ऊ लिएर वापस आउँथे, तर त्यतिमा उनीहरूको पेट भरिन्न थियो। एक दिन उनीहरूको गरिबीबाट दुखी भएर मेलोडीले घर छोडी अनि खाना खानेको खोजीमा जंगलमा गई। उसले धेरै खोजी तर केही पनि पाइन। अन्तमा घर लिएर जानको लागि केही पनि थिएन। ऊ एउटा ठूलो ढुङ्गामा बसेर रुन लागि। जब ऊ रोइरहेकी थिई तब उसले मधुर गीतको ऊ दुःखको गीत गाएकी थिई। उसको गीत सुनेर वनपरी उसको अगाडि प्रकट भइन् अनि बोलिन्, के भयो मेरी बच्ची, तिमी किन रोएकी अनि यो जंगलमा एक्लै के गरेकी छौ?
म यहाँ आफ्नो र आफ्नो आमाको लागि खानेकुरा खोज्दैछु। हामी धेरै गरिब र भोको छौँ।
मेलोडी उसको अनुहारको दुःखले बोली, तिमी चिन्ता नगर। वनपरीले बोलिन् अनि आफूसितको जादुई छडीले उसको कंकटको रूपान्तर ठूलो जादु भाँडामा गरिन्। यो जादुई देखेर मेलोडी अचम्भित भइन्। यो भाँडा घर लिएर जाऊ, अबदेखि तिम्रो परिवारमा कहिल्यै भोको हुन्न।
मेरो कुराको नराम्रो नमान्नु, तर यदि यसमा पकाउनको लागि केही अन्न नभए त यो भाँडा कसरी राम्रो हुन सक्छ?
मेलोडीले निराशको आवाजमा बोली। उसमा वनपरीले भनिन् कि यो जादुई भाँडा हो। जब तिमीलाई केही खानको इच्छा हुन्छ तब पाक भाँडा पाक यस्तो भन्नु, अनि त्यो तयार हुन्छ तब पर्ख भाँडा पर्ख भन्नु।
हाँ।
मेलोडीले त्यो परिचित उपहार लिएर धेरै आनन्दित भई अनि धेरै आदरले उसले वनपरीलाई भनी,
हे मेरो प्यारो वनपरी माता, मसित तिम्रो धन्यवाद गर्नको लागि शब्द नै छैन। यसको बदलामा तपाईको लागि के गर्न सक्छु?
मलाई यसको बदलामा केही चाहिन्न, तर तिम्रो इच्छा छ भने तिमी मेरो लागि दिनदिनै एउटा सुन्दर गीत गाइदेऊ। यो भन्दा पहिले मेलोडी अरू केही प्रश्न सोध्नु भन्दा पहिले नै वनपरी विलीन भइन्। तर जब मेलोडी त्यो खाली भाँडाको साथमा बिना केही लिएर घर आइन्, उनकी आमा धेरै दुखी भइन् अनि उनी भनिन्, जब हामीसित पकाउनको लागि नै केही छैन त यो भाँडाको के उपयोग हुन्छ? मेलोडीले त्यो भाँडालाई टेबलमा राखी अनि उसले भनी,
पाक भाँडा पाक।
केही पनि भएन। मेलोडीले चिन्तापूर्वक हेरी, तर त्यसपछि त्यो भाँडा हल्लिन थाल्यो अनि आवाज गर्न थाल्यो। त्यो अचम्म भएर हेरिरहेकी थिए। बाफ आइरहेको थियो अनि नौनीदार खाना पाक्दै थियो। मेलोडीकी आमाले बुझिहालिन् कि यो भाँडा जादुई हो। उनी साह्रै भोकी थिइन्, त्यसैले उनी त्यो मलाईदार खिचडीलाई पर्खिन सकिनन् अनि त्यसैले उनले त्यसमा आफ्नै औला भाँडामा हालिन्।
मलाई त धेरै भोक लागेको छ।
त्यो स्वादिष्ट खाना खाएर उनी धेरै खुसी भइन्। त्यसै कारण उनले मेलोडीको अर्को सूचनाको तर्फ ध्यानै दिएनन्।
पर्ख भाँडा पर्ख।
त्यो भाँडा खाली हुँदासम्म उनी सिर्फ खाएको खाइ नै भइन्। उनको पेट भरियो। मेलोडीको आमाले प्रसन्नले आफ्नो पेटमा हात घुमाइन्। त्यसपछि मेलोडीले सोचिन्,
अरे यो मेरो जाने समय हो, वनपरीको लागि गाना गाउने समय हो।
त्यसैले ऊ घरबाट निस्केर अनि जंगलतिर गई।
ना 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 ना
यहाँ घरमा उसकी आमा धेरै खुसी थिइन्, किनकि उनलाई फेरि खानाको लागि चिन्ता गर्न पर्दैन थियो।
ना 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 ना।
त्यो भाँडाको लागि जग्गा बनाउनको लागि जुन भाँडा ऊ खाना पकाउनको लागि उपयोग गर्थिन् त्यो भाँडा उनले उठाइन् अनि टाढा फाली।
अलबिदा मेरा पुराना भाँडा, अब मलाई तिमीहरूको जरुरत छैन। अलबिदा मेरो पुरानो भाँडाहरू, अब मलाई तिमीहरूको जरुरत छैन।
यति काम गरिसकेपछि उनलाई फेरि भोक लाग्यो। पाक भाँडा पाक।
उसले आज्ञा दिई अनि छिटो नै त्यो भाँडामा साह्रै उत्तम खिचडी तयार भयो। उसले अर्को कुनै भाँडा लिए बिना त्यही भाँडामा खान सुरु गरिन्। खिचडी साह्रै नै स्वादिष्ट थियो।
साह्रै स्वादिष्ट।
तर जब जब उसले तेजीले खाना खान लागि, उस्तै उस्तै भाँडामा खिचडी तयार हुन लाग्यो अनि बाहिर निस्केर खस्न लाग्यो। हे भगवान, मेलोडी कसरी भाँडालाई रोक्ती? बस भाँडा बस। तर भाँडामा खिचडी पाक्दै गयो। धेरै भयो भाँडा, धेरै भयो। तर भाँडाको खाना बाहिर निस्केर टेबलमा फैलियो। अरे अब म के गरौँ? सारा खाना अब जमिनमा फैलियो। मेलोडीकी आमा असाध्यै डराई। बस रुक, अब म के गरौँ? अब उसले आज्ञा दिई। छिटै उसलाई थाहा भयो कि उसले धेरै ठुलो गल्ती गरेकी थिए अनि ऊ त्यहाँबाट भागेर निस्की। त्यो खाना ढोका र झ्यालबाट बाहिर निस्केर बाटोमा फैलिन लाग्यो। फिज बनेर त्यसको ठुलो लहर बनेर गाउँमा फैलिन लाग्यो। सबै गाउँवाले आफ्नो छतमा आए अनि मद्दतको लागि चिच्याउन थाले। मेलोडीले सुने कि गाउँका मान्छेहरू धेरै टाढाबाट चिच्याइरहेका छन्। उसले जङ्गल छोडेर सिधा गाउँतिर भाग्न थाली। उसले एउटा दाउराको काठ र लौरो लिई अनि घरतिर रवाना भई। आफ्नो घरको छेउमा आएर ऊ चिच्याउन थाली, पर्खी भाँडा पर्खी। अनि भाँडालाई जे गर्न थियो उसले त्यो गरिदियो। जब त्यो लहर निस्क्यो तब मेलोडीले देखे कि सबैजना तल आउँदै थिए अनि नौनीदार खाना उठाएर मुखमा हाल्दै थिए। सबै गाउँलेहरू खानाको आनन्द लिए। जाडोको मौसम खतम हुनेसम्म मान्छेहरू खाना खाएको खाइ भए। त्यसपछि त्यो गाउँमा कोही पनि भोको रहेन। कहानी पुरा भयो।
If you enjoyed this story, please like and subscribe our channel and press the bell icon to get future updates. And don't forget to comment.